हेलो एभ्रिवान, जाभास्क्रिप्ट सिरिजको पार्ट 34 मा चाहिँ हजुरहरूलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामीहरू अब्जेक्ट लिटरल युज गरेर चाहिँ कसरी हामीले अब्जेक्ट क्रिएट गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्न गइरहेका छौँ है। सुरुमा चाहिँ हामीले कुनै पनि एरे क्रिएट गर्नु पऱ्यो भने चाहिँ कसरी गर्थ्यो भन्दाखेरि हजुरको नेम भनेर चाहिँ यो स्क्वायर ब्राकेटभित्र चाहिँ हामीले भ्यालु राख्ने गर्थ्यौँ नि होइन। स्ट्रिङ छ भने चाहिँ यो सिङ्गल कोट या डबल कोटभित्र, नम्बर छ भने चाहिँ यत्तिकै बाहिर अनि कमाले सेपरेट गरिरहेको थियो नि होइन। अब चाहिँ हामीले स्ट्रिङ यो जुन चाहिँ छ नि अब्जेक्ट लिटरल युज गरेर चाहिँ अब्जेक्ट क्रिएट गर्दाखेरि चाहिँ कसरी क्रिएट गर्न सकिन्छ भन्दाखेरि सुरुमा चाहिँ हामीले एउटा भेरिएबल डिफाइन गर्नु पऱ्यो नि होइन। युजर भनेर भेरिएबल डिफाइन गरेँ होइन। अब युजर भनेर भेरिएबल डिफाइन गरेपछि चाहिँ अब त्यसमा चाहिँ अब्जेक्ट भनेर चाहिँ कसरी छुट्याउने भन्दाखेरि चाहिँ हामीले अब्जेक्ट लिटरलमा चाहिँ कर्ली ब्राकेट युज गर्छौँ कि होइन। कर्ली ब्राकेट भनेको चाहिँ अब जस्तै अब यसको टाइप भनेको अब के भयो भन्दाखेरि हजुरको जस्तै console.log type of भनेको युजर, युजर भनेको चाहिँ के आयो भने त अब्जेक्ट आयो नि होइन। अब हामीले कर्ली ब्राकेटमा डिफाइन गर्ने बित्तिकै भनेको चाहिँ यसको टाइप भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब्जेक्ट हुन्छ क्या होइन। जस्तै एरेको पनि टाइप चाहिँ अब्जेक्ट नै हुन्छ हुन चाहिँ होइन, तर हामीले चाहिँ यो अब्जेक्ट गरिरहेको छौँ नि त अहिले होइन। अब्जेक्ट लिटरलमा चाहिँ हामीले अब्जेक्ट डिफाइन गर्नु पऱ्यो भने चाहिँ कर्ली ब्राकेट युज गर्छौँ होइन। अनि त्यसपछि बाई डिफल्ट हाम्रो यो यसको अब्जेक्टको टाइप भनेको अब्जेक्ट नै हुन्छ कि होइन। त्यही भएर चाहिँ अब चाहिँ नेक्स्टमा मैले भनेको थिएँ होइन, प्रोपर्टिज अब्जेक्टको चाहिँ अब different properties, collection of properties हुन्छ भनेको थिएँ होइन। अब प्रोपर्टिजलाई चाहिँ मैले के भनेको थिएँ, की भ्यालु पेयरमा चाहिँ स्टोर गरेर हुन्छ भन्ने कुरा मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ गरेको थिएँ होइन। सुरुमा चाहिँ अब जस्तै युजरको चाहिँ नेम हुन्छ होइन, राम भयो होइन। जस्तै युजरको चाहिँ नेम भयो, जस्तै अब कसरी स्टोर भयो भन्दाखेरि हजुरको यो भनेको चाहिँ की भयो, यो भनेको भ्यालु भयो कि होइन। जस्तै यसमा चाहिँ की भनेको नेम भयो, यसमा चाहिँ भ्यालु भनेको चाहिँ राम भयो। अब यो की भ्यालुलाई सेपरेट गर्नको लागि चाहिँ मैले के युज गरेको छु, यो कलन युज गरेको छु होइन। अब यसरी चाहिँ हामीले मल्टिपल प्रोपर्टिजहरू स्टोर गर्न मिल्छ। जस्तै अब एड्रेस गरेर होइन, अनि त्यसपछि यसमा चाहिँ यो भयो होइन। अब चाहिँ जस्तै एउटा प्रोपर्टीलाई अर्को प्रोपर्टीसँग छुट्याउनु पऱ्यो भने चाहिँ हामीले के लेख्छौँ, कमा लेख्छौँ। जस्तै यसलाई चाहिँ सिङ्गल लाइनमा लेख्दा पनि हुन्छ है, तर हामीलाई पढ्नको लागि चाहिँ गाह्रो हुन्छ भनेर चाहिँ मैले मात्र होइन, सबै जुन जुन प्रोग्रामरहरू हुनुहुन्छ होइन, उहाँहरूले सबैले चाहिँ यसरी नै लेख्नुहुन्छ कि होइन। त्यही भएर चाहिँ हामीलाई अहिले हेर्न पनि सजिलो भइरहेछ नि। जस्तै अब एउटै लाइनमा भयो भने चाहिँ हेर्न गाह्रो हुन्छ नि त। अनि त्यसरी चाहिँ हामीले यो मल्टिपल प्रोपर्टिजहरू छ भने चाहिँ हामीले न्यू लाइनमा चाहिँ लेख्न सकिन्छ है। जस्तै अब चाहिँ मलाई चाहिँ युजरको चाहिँ नेम एक्सेस गर्नु पऱ्यो भने चाहिँ हामीले कसरी एक्सेस गर्न सकिन्छ भन्दाखेरि हजुरको सुरुमा चाहिँ युजर भयो होइन, युजर भनेको चाहिँ हाम्रो अब्जेक्ट भयो, अनि त्यो अब्जेक्टको प्रोपर्टी एक्सेस गर्नु पऱ्यो भने चाहिँ डट युज गर्छ क्या, डट होइन। अनि त्यसपछि नेम गऱ्यो भने चाहिँ जस्तै हाम्रो यहाँ अप्सन दिएको थियो नि अप्सन होइन, जस्तै अहिले दिएन होइन, आएको थियो, जस्तै यो दिन्छ कि होइन। डट दिएपछि हाम्रो यो डिफ्रेन्ट भित्रको प्रोपर्टिजहरूको नेम हुन्छ नि, जुन चाहिँ की चाहिँ हामीलाई यहाँ अप्सनमा दिइरहेको हुन्छ। जस्तै नेम भयो होइन, अनि एड्रेस भयो, कन्सोल अनि यिनीहरू भनेको चाहिँ हजुरको यो जाभास्क्रिप्ट डिफाइन गरेको डिफ्रेन्ट प्रोपर्टिजहरू भयो अब्जेक्ट क्रिएट गर्दाखेरि होइन। यो भनेको युजर डट अनि त्यसपछि हामीले नेम एक्सेस गर्नु पऱ्यो भने चाहिँ नेम होइन। यसरी चाहिँ हामीले एक्सेस गर्न मिल्छ कि कुनै प्रोपर्टी होइन। जस्तै राम आयो नि होइन, यसरी चाहिँ हामीले एक्सेस गर्न मिल्छ होइन। जस्तै अर्को प्रोपर्टी एक्सेस गर्नु पऱ्यो भने चाहिँ console.log अनि त्यसपछि युजर डट एड्रेस भनौँ न होइन। यसरी चाहिँ हामीले एक्सेस गर्न मिल्छ है, काठमाडौँ आयो नि होइन। यसरी चाहिँ हामीले चाहिँ कुनै पनि अब्जेक्टको चाहिँ प्रोपर्टीहरू एक्सेस गर्नु पऱ्यो भने चाहिँ डट नोटेसन युज गरेर चाहिँ एक्सेस गर्न मिल्छ। जस्तै हामीलाई चाहिँ अर्को टेक्निकले पनि एक्सेस गर्न मिल्छ होइन, एनदर वे होइन। अनि त्यसपछि console.log गरेँ होइन, अनि त्यसपछि युजर स्क्वायर ब्राकेटको साइन युज गरेर चाहिँ हामीले एक्सेस गर्न मिल्छ। तर यसमा चाहिँ हामीले स्ट्रिङ पास गर्नुपर्छ कि होइन। हेर्नु न, अब अप्सनमा दिइसक्यो नि होइन, कुन कुन छ भन्दाखेरि हाम्रो नेम छ नि होइन। तर यसमा चाहिँ हामीले होइन यो लेखेन भने चाहिँ एरर आउँछ कि, जस्तै अनडिफाइन आयो नि होइन, एरर चाहिँ आएन, अनडिफाइन आयो होइन। किन भन्दाखेरि हाम्रो एक्सेस गर्दाखेरि चाहिँ जब तपाईँको चाहिँ यो जुन चाहिँ स्क्वायर ब्राकेट युज गर्नुभएको छ भने चाहिँ हामीले जहिले पनि यो नेम जुन चाहिँ की हुन्छ नि होइन, त्यसलाई चाहिँ जहिले पनि सिङ्गल कोट या डबल कोटभित्र चाहिँ लेख्नुपर्छ कि। त्यही भएर चाहिँ अब बल्ल राम आयो नि बल्ल होइन। यसरी चाहिँ हामीले एक्सेस गर्न मिल्छ होइन। दुई तरिकाले चाहिँ हामीले अब्जेक्टको चाहिँ भ्यालु एक्सेस गर्न मिल्छ होइन। एउटा भनेको चाहिँ हजुरले डट नोटेसन युज गरेर, अर्को भनेको हजुरको स्क्वायर ब्राकेट युज गरेर पनि एक्सेस गर्न मिल्छ। जस्तै अब चाहिँ हामीले यो नेमलाई चाहिँ चेन्ज गर्नु मन लाग्यो होइन, कसरी चेन्ज गर्न सकिन्छ भन्दाखेरि हजुरको नेम डट भयो होइन, सरी युजर डट गरेँ होइन, युजर डट नेम भयो होइन। एक्सेस गर्ने त यसरी नै हो होइन। अनि त्यस इक्वल्स टु अब अर्को नाम राख्नु पऱ्यो भनेपछि यो भयो होइन। यो गऱ्यो भनेपछि हाम्रो के आउने भयो भन्दाखेरि हजुरको यसलाई म मुनि प्रिन्ट पहिला त्यो भयो होइन, चेन्ज गरेपछि यहाँ प्रिन्ट गर्छु है। अब चाहिँ सुरुमा चाहिँ हाम्रो के आउने भयो भन्दाखेरि हजुरको राम आउने भयो होइन। फेरि मैले चेन्ज गरिसकेँ नि त होइन, राजन राखिसकेँ नि त होइन। अनि त्यसपछि चाहिँ हाम्रो के आउने भयो, युजरको नेम चाहिँ हजुरको राजन आउने भयो कि होइन। यसरी चाहिँ सुरुमा चाहिँ राम आयो, त्यसपछि राजन आयो होइन, त्यसपछि काठमाडौँ आयो भनेपछि कुनको आयो, यो राजन आयो, त्यसपछि काठमाडौँ आयो, त्यसपछि यो लास्टको चाहिँ फेरि राजन नै आयो। हाम्रो चेन्ज भइसकेको छ नि त, त्यही भएर चाहिँ राजन नै आयो होइन। मैले यो अब्जेक्ट भनेको चाहिँ referential data type हो भनेर चाहिँ मैले अगाडि धेरै पहिला भिडियो बनाइसकेको छु होइन। रिफरेन्सियल र प्रिमिटिभको डिफ्रेन्स थाहा छैन भने हजुरहरूलाई चाहिँ त्यो भिडियो हेर्न सक्नुहुन्छ होइन। मैले त्यसमा चाहिँ एकदमै फिगरहरू युज गरेर नै हजुरहरूलाई बुझाएको छु। अब यसरी चाहिँ हो होइन, हामीले चाहिँ अब्जेक्ट क्रिएट गर्ने अनि अब्जेक्टको प्रोपर्टीहरू एक्सेस गर्ने होइन, अब्जेक्टको भ्यालु चेन्ज गर्नु मन लाग्यो भने यसरी हो चेन्ज गर्ने होइन। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले अब्जेक्टमा चाहिँ मेथड चाहिँ कसरी युज गर्न सकिन्छ होइन भन्ने कुरा चाहिँ सिक्नेछौँ होइन। अब त्यतिन्जेलसम्मको लागि हस्, बाई बाई।